बालेन सरकार बनेको 3 महिना पुरा, खुले ठूला काण्डका फाइल, सम्पत्ति छानबिनदेखि डिजिटल शासनसम्म आक्रामक कदम, शिक्षा क्षेत्रमा सुधारको अनुभूति, मन्त्रालय संख्या घटाइयो, राजनीतिक नियुक्तिमा अंकुश, अवैध बेटिङ एप बन्द, सुकुम्बासी व्यवस्थापनमा विवाद, तर अर्थतन्त्र, रोजगारी र विकास निर्माणमा अपेक्षा अनुसार नतिजा अझै देखिएन। 100 दिनभित्र के के काम भए र कुन कुन योजना अझै अधुरै छन्? 3 महिना अघि नेपालको राजनीतिमा एउटा यस्तो युगको सुरुवात भयो जसले जनताको मनमा दशकौंदेखि जमेको निराशालाई आशामा बदल्ने प्रयास गरिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो कार्यकालको 3 महिना 90 दिन सफलतापूर्वक पूरा गरेको छ। 100 दिनको गन्तव्यमा पुग्न अब केवल 10 दिन मात्रै बाँकी छ, तर यो छोटो अवधिमा सरकारले गरेका कामहरू नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिने खालका छन्। केही ठूला काण्डका फाइलहरू खुलेका छन्, ठूला माछाहरूको सम्पत्ति छानबिन भइरहेको छ, सुकुम्बासीको समस्या सधैँका लागि समाधान भइरहेको छ, भ्रष्टहरूको भागाभाग चलेको छ, सरकारी कार्यालयबाट बिचौलियाहरू लखेटिएका छन्। आउनुहोस्, बालेन सरकारले 90 दिनमा गरेका केही गजबका कामहरूको चर्चा गरौँ अनि अब 10 दिनभित्र गर्नै पर्ने कामहरूको पनि चर्चा गरौँ। सरकारको पहिलो र सबैभन्दा साहसी कदम मन्त्रालयको सङ्ख्या 25बाट 17मा झार्ने निर्णय थियो। यो निर्णय कुनै सामान्य प्रशासनिक हेरफेर मात्रै नभएर यो दशकौंदेखि चल्दै आएको राजनीतिक भागभण्डाको परम्परामाथिको ठूलो प्रहार थियो। मन्त्रालयको सङ्ख्या घटाएर प्रशासनिक बोझ र खर्च कटौती गर्ने यो निर्णयले बालेन सरकार काम गर्न आएको हो, कुर्सी भागभण्डा गर्न होइन भन्ने स्पष्ट सन्देश दियो। मन्त्रालयहरूका लागि कार्य सम्पादन सूचक तय गरिनु, कर्मचारी आचार संहिता निर्माण गरिनु र प्रशासनिक संयन्त्रलाई चुस्त बनाउनुले सरकारी कार्यालयहरूमा एउटा नयाँ वर्क कल्चरको विकास गरेको छ। सरकारको सबैभन्दा चर्चा र प्रशंसाको विषय सम्पत्ति छानबिन बनेको छ। 2062-63 साल यताका उच्च पदस्थ राजनीतिक नेतृत्व र कर्मचारीको सम्पत्ति छानबिन गर्न गठन गरिएको सम्पत्ति छानबिन आयोगले अहिले आफ्नो काम तीव्र गतिमा अघि बढाइरहेको छ। कसैको पनि मुख नहेरी, कसैको प्रभावमा नपरी कानुनी शासनको पालना गर्ने यो साहस केवल बालेन सरकारले मात्रै देखाउन सक्यो। यो कदमले भ्रष्टाचारमा लिप्त व्यक्तिहरूमाथि कडा प्रहार गरेको छ। सरकारले सुशासन अभियानको मुख्य उपलब्धिका रूपमा यसलाई प्रस्तुत गर्दै आर्थिक पारदर्शितामाथि निगरानी बढाएको छ। आफ्नै नेता र कर्मचारीको सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरा आफैमा एउटा ठूलो परिवर्तन हो, जसले राजनीतिमा शुद्धिकरणको सङ्केत दिएको छ। डिजिटल शासनको सन्दर्भमा बालेन सरकारको भूमिका निकै आक्रामक र तारिफ गर्न लायक छ। कार्यसूची लागू भएको 24 घण्टाभित्रै अवैध अनलाइन बेटिङ एप तथा वेबसाइटहरू बन्द गराएर सरकारले डिजिटल नियमनमा आफ्नो बलियो उपस्थिति देखायो। यसले नेपालीहरूको पसिनाको कमाई अवैध बाटोबाट विदेशिनबाट रोक्यो। राहदानी र सवारी चालक अनुमति पत्र घरमै पुर्याउने सरकारी कुरियर सेवाको परीक्षणले घन्टौं लाइन बस्नुपर्ने जनताको पीडालाई सम्बोधन गरेको छ। नागरिक एपलाई थप व्यवस्थित गर्दै फेसलेस गभर्मेन्सतर्फ सरकारले चालेको पाइलाले भविष्यमा नेपाललाई प्रविधि मैत्री मुलुक बनाउने आधार तयार गरेको छ। शिक्षा क्षेत्रमा बालेन सरकारले ल्याएको सुधार नागरिकले प्रत्यक्ष महसुस गर्न सक्ने पाटो हो। विगतमा महिनौ ढिलो हुने राष्ट्रिय परीक्षा बोर्डका नतिजाहरू यसपालि शैक्षिक क्यालेन्डरभित्रै सार्वजनिक भए। लेटर ग्रेडिङ प्रणालीमा सुधार गर्दै सबै विषयमा अनुत्तीर्ण विद्यार्थीलाई पनि मौका परीक्षा दिने व्यवस्थाले विद्यार्थीको भविष्य सुनिश्चित गर्न मद्दत पुर्याएको छ। विश्वविद्यालय तथा विद्यालयबाट राजनीतिक दल निकट विद्यार्थी सङ्गठन हटाउने निर्णय अत्यन्तै समय सान्दर्भिक छ। शिक्षामा दलीय ट्रेड युनियनको अन्त्य गरेर प्राङ्गिक वातावरण निर्माण गर्ने बालेनको यो अभियानले देशको भविष्यलाई बलियो बनाउनेछ। अदालती झमेलाका बीचमा पनि सरकारले आफ्नो यो एजेन्डालाई जुन अडानका साथ अघि बढाएको छ, त्यसले शिक्षा क्षेत्रमा कायापलटको सङ्केत दिएको छ। त्यस्तै भूमिहीन र अव्यवस्थित बसोबास समस्या समाधानका लागि सरकारले ड्रोन सर्वेक्षण, जीआईएस म्यापिङ तथा तथ्याङ्क सङ्कलनको काम सुरु गरेको छ। 35 वर्षदेखि कसैले छुन नसकेको यो जटिल समस्यालाई समाधान गर्न जुन वैज्ञानिक र इमान्दार प्रयास सरकारले गरेको छ, त्यो आफैमा एउटा तारिफ गर्न लायक छ। केही कानुनी संशोधन मार्फत पुनर्स्थापनाको बाटो खोल्ने प्रयास भएको छ। सुकुम्बासी बस्ती हटाउने अभियानमा सरकारले केही आलोचना खेपे पनि प्रधानमन्त्री बालेनले संसदमै उभिएर व्यक्त गरेको स्पष्ट विचारले यो समस्याको स्थायी समाधानका लागि सरकार कति गम्भीर छ भन्ने देखाउँछ। वास्तविक लाभग्राहीको पहिचान गर्ने र उनीहरूलाई स्थायी व्यवस्थापन गर्ने सरकारको लक्ष्यले दीर्घकालीन रूपमा उपत्यकाको नदी किनारलाई व्यवस्थित र स्वच्छ बनाउनेछ। यद्यपि सरकारका ती उपलब्धिहरूका बीचमा केही चुनौतीहरू पनि छन्। अर्थतन्त्र, रोजगारी र विकास निर्माणका क्षेत्रमा अपेक्षित नतिजा अझै देखिएका छैनन्। विश्वव्यापी आर्थिक मन्दीको प्रभाव नेपालमा पनि छ, जसका कारण राजस्व सङ्कलनको लक्ष्य भेट्टाउन सरकारलाई हम्मै हम्मै परिरहेको छ। लगानी विस्तार, उद्योग सञ्चालन र रोजगारी वृद्धिका क्षेत्रमा नागरिकले अझै प्रत्यक्ष अनुभूति गर्ने गरी नतिजा आउन सकेको छैन। राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका पुरानै संरचनागत समस्या, बजेट व्यवस्थापन र ठेक्का प्रक्रियाका कारणले अधिकांश आयोजना अहिले पनि प्रभावित छन्। तर सरकारले यी समस्याहरूलाई सम्बोधन गर्न निरन्तर पहल गरिरहेको छ। निजी क्षेत्रको मनोबल उकास्न र लगानी मैत्री वातावरण बनाउन सरकारले गरिरहेको सम्भालले भोलिका दिनमा अर्थतन्त्रमा गतिशीलता आउने विश्वास पनि गरिएको छ। बालेन सरकारको यो 3 महिने यात्राले एउटा कुरा पक्का गरेको छ, काम गर्ने इच्छा शक्ति सरकारसँग छ, तर बाटोमा धेरै बाधा अवरोधहरू छन्। मन्त्रालय कटौतीदेखि सम्पत्ति छानबिनसम्म सरकारले एउटा लय त समातेको छ, तर सरकारले आफ्नो 100 दिने कार्यसूचीलाई पूर्णता दिन अब मात्रै 10 दिन बाँकी छ र अझ तीव्र गतिमा काम गर्नुपर्ने बाध्यता छ, अझ भनौँ आवश्यकता छ। जनता अब भाषण सुन्न चाहँदैनन्, उनीहरू नतिजा चाहन्छन्। सरकारले सुरु गरेका फाइलहरू अब कानुनी किनारामा पुग्नुपर्छ, डोजरले भत्काएका बस्तीका मानिसले आश्रय पाउनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा अर्थतन्त्रको इन्जिन स्टार्ट हुनुपर्छ। यदि 10 दिनभित्र सरकारले यस्ता केही ठोस नतिजा दिन सकेमा मात्र बालेनको यो आक्रामक सुरुवातको सार्थकता पुष्टि हुनेछ। निष्कर्षमा भन्नुपर्दा 3 महिनाको अवधिमा बालेन सरकारले केही गर्न सकिन्छ र सुशासन ल्याउन सकिन्छ भन्ने आत्मविश्वास नेपाली जनतामा पुनर्जागृत गरिदिएको छ। 100 बुँदे शासकीय सुधार कार्यसूचीका अधिकांश बुँदाहरू कार्यान्वयनको अन्तिम चरणमा हुनु, डिजिटल नियमन हुनु र भ्रष्टाचार विरुद्ध फाइल खोल्नुले देशलाई सही दिशामा अघि बढाएको छ। बाटो अप्ठ्यारो छ, विरोध र अवरोधहरू पनि धेरै छन्, तर सरकारको दृढ सङ्कल्प र जनताको साथले यी सबै बाधालाई पन्छ्याउनेछ। बाँकी रहेका 10 दिनमा सरकारले थप आक्रामक नतिजा दिने कुरामा आम नागरिक विश्वस्त छन्। 100 दिन भनेको त केवल सुरुवात मात्रै हो। बालेन सरकारले सुरु गरेको यो सुशासनको महाअभियानले पक्कै पनि समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई साकार पार्नेछ। यो सरकारलाई साथ दिनु, धैर्य गर्नु र सकारात्मक परिवर्तनको साँची बन्नु आज हामी हरेक नेपालीको कर्तव्य हो। बालेन सरकारको सुशासनको यो यात्रा निरन्तर चलिरहोस्, यही नै समस्त नेपालीको कामना छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको यो 3 महिने रिपोर्ट कार्डले देशको राजनीतिमा एउटा नयाँ आशाको दियो बालेको छ। यदि सरकारले यसै गरी इमान्दारी र तत्परताका साथ काम गरिरह्यो भने नेपालको भविष्य निश्चित रूपमा उज्यालो हुनेछ।